जयगाउँ GP1 panchayat कार्यालय परिसरमा अन्तर्राष्ट्रिय महिला दिवस उल्लासपूर्वक मनाइयो। नमस्कार दर्शक, जयगाउँ GP1 panchayat कार्यालय परिसरमा स्वागतम महिला सङ्घद्वारा अन्तर्राष्ट्रिय महिला दिवस उल्लासपूर्वक पालन गरिएको छ। यस अवसरमा जयगाउँ GP1 का प्रधान कमल पाखरिङ तथा उपप्रधान सुबला शाह अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो। साथै उपस्थित महिलाहरूले केक काटेर उत्सव मनाएका थिए। त्यसपछि प्रधान कमल पाखरिङले उपस्थित सम्पूर्ण महिलाहरूलाई खदा अर्पण गरी सम्मान व्यक्त गरेका थिए। कार्यक्रममा सहभागी महिलाहरूले महिला शक्तिकरणको विविध पक्षबारे आफ्ना विचार राखेका थिए। यस विशेष दिनमा महिलाहरूले नाचगान तथा खानपानको मजा लिँदै रमाइलो गरेका थिए। साथै उपसङ्घका महिला सदस्यहरूले स्वागतम महिला सङ्घका महिलाहरूलाई खदा लगाइदिँदै मिठाई तथा पेन प्रदान गरी सम्मान गरेका थिए। स्वागतम महिला सङ्घकी जोइन्ट सेक्रेटरी अजिमा बेगमका अनुसार यस वर्ष अन्तर्राष्ट्रिय महिला दिवस जयगाउँ GP1 परिसरमा मनाइएको हो। विगतका वर्षहरूमा भने यस कार्यलाई मङ्गलबारे हिन्दी स्कुलको प्राङ्गणमा आयोजन गरिँदै आएको थियो। तर यसपटक केही समस्या तथा समय अभावका कारण कार्यक्रमलाई सानो रूप दिँदै उपसङ्घ तथा CSP का बहिनीहरूलाई समेटेर सम्पन्न गरिएको उनले जानकारी दिइन्। उनले समाजमा नानीहरूमाथि हुने अत्याचार नहुनु दिने सबैलाई सचेत गराए। साथै आमाहरूलाई आफ्नो बालबालिकालाई राम्रोसँग हेरचाह गर्नुपर्ने कुरामा जोड दिए। कार्यक्रममा स्वागतम महिला सङ्घका सदस्यहरू सहित क्षेत्रका थुप्रै महिलाहरूको सहभागिता रहेको थियो। उपस्थित सम्पूर्णले अन्तर्राष्ट्रिय महिला दिवसलाई उल्लासमय वातावरणमा मनाए। दिदी, आजको दिनमा नारी दिवस पालन गर्नुहुँदैछ है जीपी कार्यालयमा, अलिक राख्नुहोस् न।
नमस्कार, सबैभन्दा पहिला त भाइलाई नमस्कार। आज विश्व नारी दिवस उपलक्ष्यमा हामी जयगाउँ GP1को स्वागतम महिला सङ्घद्वारा जयगाउँ GP1को जीपीको प्राङ्गणमै हामी मनाउँदैछौँ। हर साल हामी मङ्गलबारी स्कुलमा ठुलो प्रोग्राम गर्थ्यौँ, तर यसपालि चाहिँ हामी अलिक प्रब्लमले गर्दाखेरि, समय नहुनेले गर्दाखेरि हामी सङ्घ, उपसङ्घ अनि CSP बहिनीहरू लिएर चाहिँ हामी अलिक सानै प्रोग्राम गर्दैछौँ विश्व नारी दिवस उपलक्ष्यमा। अनि धेरै कुरोमा चाहिँ नारीहरू अगाडि बढिसकेछ, नारीहरूको जिम्मेदारी पनि धेरै बढिसकेछ। नारीहरू हमेसा अगाडि नै हुन्छ, तर महत्त्वपूर्ण समयमा चाहिँ नारीहरूले चाहिँ नारीहरूको जुन पाउनु अधिकार त्यो चाहिँ पाउँदैन। आशा गर्छौँ हाम्रो यो म्यासेज छ हाम्रो स्वागतम महिला सङ्घद्वारा कि नारीलाई इज्जत गरोस्, नारीलाई चाहिँ इज्जत दियोस्, नारीको मान सम्मान पाओस्। नारीभन्दा सानो केटाकेटी जुन 3-4 वर्षको नानीहरूमाथि अत्याचार हुँदैछ त्यो नहोस्, जागृत होस् नारीहरू, आफ्नो आफ्नो नानीहरूको जिम्मेदारी राम्रोसँगले निभाओस्। यही छ हाम्रो तर्फबाट, यही वार्ता छ सबैको लागि।
हजुरको पुरा परिचय राख्नु।
मेरो नाम अजिमा बेगम, म स्वागतम महिला सङ्घबाट चाहिँ जोइन्ट सेक्रेटरी, महासङ्घबाट चाहिँ मेम्बर।
धन्यवाद। धन्यवाद।